हाई, नमस्ते, welcome back to my mini vlog। यो चाहिँ बिहानको समय एकदमै गाह्रो हुन्छ कि रस रसमै नानीलाई पठाउनु पर्छ नि त। बिहान एकदमै ह्याट्रिक मर्निङ भन्ने नि हुन्छ। बिहान चाहिँ झन् मेरो त यो दिन पिरियड सकेको दिन, नुहाइ धुवाइ गर्नुपर्ने। 6 बजे भन्दा नि 5:45 जस्तो भएको थियो होला, उठेर नुहाइ धुवाइ गरेर सबै काम सकेँ। अनि त्यसपछि खाना बनाउनुतिर लागेँ। मैले चामल चाहिँ अगाडि नै भिजाएको भएर चामल चाहिँ अनि खाना चाहिँ पाकिसक्यो। त्यसपछि एकतिर चिकन बसाएर एकतिर रोटी बनाउँदैछु म, किनभने रोटी र चिकन चाहिँ म खाजा पठाउँछु उसलाई, अनि खाना खुवाएर पठाउँछु भनेर चाहिँ। अनि झन् यो दिन त बाबुलाई नि बनाउनु पर्ने थियो। ओ my God, कति लेट भएको थियो, मलाई गाह्रो भएको थियो भने सानी झन् म सँगसँगै उठ्ने हो क्या बिहान बिहानै। अनि यसरी चाहिँ प्याक गरेर दुवै बच्चाहरूलाई दिएँ मैले रोटी र चिकन टिफिनमा राखेर। अनि त्यसपछि सानवीको फेभरेट फ्रुट ड्रागन पनि मैले काट्दै, यो दिन चाहिँ टिचर्स डे पनि थियो, अनि उनीहरूको फेभरेट फ्रुटै चाहिने रे भनेर चाहिँ, नत्र जे भने आफसाफ राख्दा नि हुन्थ्यो नि त। अनि ड्रागनै राखिदिएको थिएँ सानवीको फेभरेट भनेर। अनि यसरी ड्रागन काटेर राखिदिएँ, टिफिन प्याक गरेर चाहिँ अब उसको कपाल पनि कोरिदिनु पर्ने हुन्छ नि त। उसलाई स्कुल नपठाएसम्म त बिहान त एकदमै गाह्रो हुन्छ। सानी पछि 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 आएर कस्तो दुःख दिन्छन्। अनि कहिले कहिले चाहिँ त्यस्तो दुःख दिन्न बसिरहन्छन्, कहिले कहिले चाहिँ दुःख दिने कि खुट्टामा झुन्डेको झुन्डै झुन्डेको झुन्डै गर्ने हो। त्यसपछि दिउँसोतिर चाहिँ म मामु छोरी हामी चोकतिर निस्क्यौँ। उसले चाहिँ यो कुल्फी देखेर पोस्टरमै झम्टेको झम्टे गरेर भएर मैले एउटा कुल्फी चाहिँ किनिदिएँ उसलाई। अलिअलि मैले खाएँ, अलिअलि उसले खाइन्। अनि आजभोलि चाहिँ एकदम रिसाउँछिन् क्या सानी, मजा पनि लाग्छ रिसाएको रे यसरी क्या, हात फोल्ड गरेर निहुरेपछि चाहिँ यो रिसाएको भयो। उसलाई केही माग्नु पऱ्यो भने दिएन भने रिसाइहाल्ने। छोरी उता रिसाउँदैछिन्, म चाहिँ यता यसो टिकटक बनाऊ न त भनेर कति छोरीको पछि लाग्नु भनेर चाहिँ म पनि टिकटक बनाउन सुरु गरेँ। अनि त्यसपछि चाहिँ अनि म दिउँसो चाहिँ चिया खानु पऱ्यो भनेर, चिया नखाए आजभोलि मेरो टाउको दुख्छ, ओ my God. अनि त्यसपछि चिया खाएर छोरीलाई लिएर चाहिँ म बाहिर खेल्न गएँ। भित्र बस्यो भने आजभोलि मोबाइल माग्ने भएको छ, त्यही भएर म बाहिर बाहिर खेलाउँछु। अनि त्यसपछि उसको दिदीहरूलाई लिन भनेर हामी गयौँ। दिदीहरूलाई भेटिसकेका थियौँ। उसलाई चाहिँ आजभोलि एकदमै लुक्नुपर्छ नि, हा गरेर तर्साउने कि लडी पनि हालिन् यहाँनिर। अनि लुक्दै खेल्दैछन् दिदीबहिनी। अनि दिउँसो फेरि चिम्नी बिग्रेर, ओ my God, चिम्नीको नि कति धेरै पैसा लाग्यो भने नि। Thanks for watching, please subscribe। यहाँसम्म आउनुभयो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye, stay tuned।